अन्त मजाले गाडी कुद्छ अन्त।
कस्तो लाग्यो त?
म राम्रो भयो, राम्रो लाग्यो मलाई।
त्यहाँ एकचोटि हेर्नु ल है, यो लाइनमा म
यही
यहाँ छिर्छ भने
यो बाटो कता जाने हो? यता पनि बाटो होला होइन?
यहाँ पनि हामीले काम गर्नुपर्ने यहाँ पनि छ, तर हिलो गाडी नै हाम्रो
बाटो हो। यहाँनिर पर हालिदिँदा हुन्छ त। यो बाटो यतातिर गाडी हिँड्छ हिँड्दैन, बाइक मरेर हिँड्छ होला होइन? कता गयो यहाँ स्थानीय?
यता यहाँ इल्डिङ छ हौ।
हो।
उता त अहिले ठुलो टिफर फाँस्छ।
यता नहाल्नुहोस् न, त्यहाँ अलिकति हालिदिनु।
यो बाटो हाल्नु भोलि।
यता अनि त्यहाँदेखि उसो
अनि त्यो घरसम्म चाहिँ कसरी जाने? उफ्रिँदै?
त्यो चाहिँ उताबाट आउँछ त यसो।
ए यहाँ एउटा ठुलो ऊ राखेर यसरी मच्चेर जाने क्या, सुइँ जाने। ओ लिङ्गे क्या बनाएर।
यो उतैबाट आउने हो, उतै जाने हो, उतै जाने हो। यहाँ इल्डिङ छ।
ए यो यतातिर लिएर उता राख्दा हुँदैन त्यो? अहिले
गाडी यसमा फस्छ।
तपाईँहरूले उतैबाट लाउनु
लोड गाडी हुन्छ त्यो, उताबाट एउटा लाउनु पर्यो। एक टिफर यहाँ खसाउँ, एक टिफर उताबाट लाउनु त।
हो यो क्या
ल अहिले उताबाट ल्याउनु।
उताबाट छिर्ने ठाउँ छैन त, अस्ति हामीले झारेको नि।
छैन।
अनि त्यहाँबाट ओह्रालो झरेर आउँदैन त।
आइहाल्यो भने खस्छ।
यस्तो यस्तो झारिन्छ।
विचार गर्नु।
यस्तोमा हुँदैन।
गाडी त बिजोग
मुखमै फस्छ त्यहाँ।
ट्र्याक्टरबाट गर्नुपर्छ। ल यहीँ झार्दिउँ, त्यतातिर झार्दिउँ, अनि भरेतिर गर्नु।
अस्ति कति झारेको?
यहाँ 15 टिफर।
यही बाटो हो?
हजुर, यही बाटो, यही बाटो परसम्म होइन, 15 टिफर हो। 15 टिफर अलिक पुगेन क्या, यसमा तल खनेर आएछौँ।
अनि यस्तो यो दुईवटा टिप्पर यहीँको लागि हो कि अन्यत्र
अर्को ठाउँको लागि पनि होला खोइ के छ, अब हामीले ठाउँ हेरेको छैन। मेयर साहबले भन्नुभयो, हामीले मेयर साहबलाई भनेर अब हामीले ठाउँ देखेको भए त ठ्याक्कै यो ठाउँमै भनेर सरासर आयो हुन्थ्यो नि त।
अनि यो पनि नगरेकै टिप्परले हाल्यो।
हजुर, यो पनि नगर्दै।
ल के छ त्यहाँ हेर्नु?
माथिबाट पुरै पानी बग्छ कि
त्यो हेर्छु म अहिले यहाँ झारौँ है।
हजुर।
सबै हेर्नु थाल्यो भने त फेरि अहिले अफिस जानुपर्छ म फेरि होइन। ल यो झारौँ, ए साथी झारौँ झारौँ।
यो घरको ढोका छेउ, त्यो पर्खा छेउ झार्यो त ओहोर मिलाउँछ नि। त्यहाँ झारिदिएपछि उहाँले मिलाउँछ त्यो त। यहाँ पनि सब पुरै खाल्टो थियो त, हामीले अस्ति पुरिदियौँ। सबै बगाएर हेर्नुहोस् यहाँनिर त्यो पुरानो धाराको पाइप छ।
के हो के गर्नु, सम्पत्ति जति सबै भुइँमा गाडेको छ। यस्तो के अब यो निकाल्नुलाई फेरि त्यति नै खर्च लाग्छ है। ल ल ल भाइ उ गर्नु है, ल गर्नु। यो माथि चाहिँ कहाँनिर छ त्यो
उता लगेर मोटो
त्यो भनेको
ए हुन्छ हुन्छ।
ए पानी आउँदैछ नि त।
पानी त हेरौँ न यता।
आउँछ आउँदै आउँछ होला। आउँछ।
ल यसो आउने।
अहिले पानी आउने बेला हो। पानी आउने बेला हो त अहिले।
कहिले आउँछ कहिले आउँदैन, त्यस्तै हो।
हो र?
त्यसरी हेर्नुपर्छ।
यस्तो हुन्छ, 24 घन्टा चाहिँ आउँदैन।
24 घन्टा त कहाँ चाहिन्छ भने अब यो त खेत रोप्ने होइन नि।
म बोलिहाल्छु, म तपाईँलाई दिइहाल्छु ल बुझेर। ल ल, के रहेछ यो? के रे, के मार्ग यो?
यो मिलन पथ
मिलन पथ।
पानी पानी आएको छैन भन्ने कुरा।
कति कहिले आएको थियो? कति बजी पानी? बिहान आएको थियो?
यस्तो
बिहान आएको थियो?
यत्रो पानीमा
दिनभरि त आउँदैन नि त दाजु।
दिनभरि त अब आउने पनि होइन, यो खेत रोप्ने होइन नि, खाने पानी
बिहान आएको थियो। ल पानी खाउँ, तपाईँको घरको फिल्टरको पानी।
लु ल्याऊ
ए भाइ, यो मिलन पथ भन्ने भन्दो रहेछ नि यो मङ्गलबारीको।
हजुर, सादा पानी होइन सर?
बसौँ कुर्सीमा ठक ठक।
यो के अरे के अरे
अनि ऊ त्यहाँ यो तेर्सोमा डुबेर मान्छे मर्नु आँटेको छ, यसरी भन्दैन, यसरी स्किटी हालिदियो भन्दैन,
बिहान के अरे आएको थियो अरे भन्छ त्यहाँ, एकचोटि हेर्नु ल है यो लाइनमा।
डुबेर मर्नु आँटेको छ त्यो यस्तो तेर्सो नि। यही ओह्रालो
म एउटा नम्बर दिन्छु यहाँको। अनि अघि बिहान आएको थियो अरे, आउनु त्यहाँ के
छैन। म त त्यहाँ माग भन्दैछु तर माग्दैन। अब अरूले भन्यो के साथी, अब सक्दो फल जति ल्याउँदैछ होइन, स्किटी ल्यायो हालिदियो त
यहाँ हिलो थियो पहिला चाहिँ दाइ, हिलो थियो है, अब हिलो भएन नि। अब यहाँ ड्रेन बनाउनु पर्छ, ड्रेन
हो। ल यो चाहिँ साह्रो छिटो ध्यान गरौँ है मेयर साहब।
बनाउनु पर्छ। ड्रेन बनाउनु पर्छ,
गोदाममै हुन्छ होला है,
आफै काम गर्नुपर्छ हामीले सबै मिलेर।
अब काम त गर्नु पर्यो।
गोदाममै खोलिहाल्नु।
ठेकदारले मात्रै गर्दा होइन, ऊ अर्को चाहिँ यो चिस्टो
अब यो तपाईँकै पालामा चाहिँ यो
बनाइहाल्नु।
पिच रोड अन्त धेरै काम पनि हो।
यहाँ के अरे ऊ गरेर आउनु, पिच पनि बनाउने, पहिला ड्रेन बनाऊ, तर 20 फिटको चाहिँ चाहिन्छ है फेरि।
अब यो पालो तपाईँको नसकिने फ्याट्टै गरिहाल्नु, कति मजा हुन्छ। कसको पालामा त हर्क साम्पाङको पालामा होइन भन्ने त रेकर्ड भइरहेको छ।
हो
तपाईँको पालामा
ल,
ठ्याक्कै तपाईँको आँगनमै कस्तो लाग्यो त?
है म राम्रो भयो, राम्रो लाग्यो मलाई। यहाँ मेरै अङ्गारमा आएर बाटो हेरेर यहाँ चाहिँ अब ड्रेन बनाउनु भनिहाल्यो, अनि कति खुसी भइयो त। त्यही हो, अब त्यसरी बनाउनु पर्छ।
अहिलेसम्म यस्तो मेयर साहब चाहिँ यसरी गाउँ गाउँ चोक चोक घुम्दै आउनु भएको थियो कि थिएन?
अनि यसरी आएर यसरी बनाउनु पर्छ, बनाऊ है, अब बनाउने भन्ने मैले पाएको छु।
पाउनु भएको छैन।
अब उहाँले भन्नुभयो आज त्यो एकदम राम्रो
उहाँले अहिले गरिराखेको काम चाहिँ हजुरले कसरी हेरिराख्नु भएको छ?
राम्रै छ उहाँको चाहिँ, मैले मात्रै होइन सबैले राम्रै छ भन्छ, मैले पनि राम्रो छ भन्छु। अब उहाँ नै हो, अब काम गर्ने त्यत्तिकै मेहेर भयो भनेर मात्रै त हुँदैन। तर यसरी काम घर घर गएर यसरी बन्ने, यसरी गरौँ, यसरी बनाऊ भन्ने नै अब मेहेर सुहाउँदिलो लायक हुन्छ।
भनेपछि अब ड्रेन बनाउनु पर्छ, तुरुन्तै म मेरो अफिसमा आउनु भन्ने कुरा पनि भयो नि त। यहाँको टियर अध्यक्ष को छ त?
भनिहाल्यो अघि, अब आउनु बनाऊ भन्दैछ। अझै पनि अब यो यस्ताहरू छन् होइन, अब सबै बनाउँदै लाँदा राम्रो हुन्छ। अब मेरो मात्रै बनाउने होइन, सबैको लागि राम्रो।
अनि उहाँकै पालामा।
तपाईँले देखिरहनु भएको छ यहाँ चाहिँ यो स्कुटीहरू झारिसक्नु भएको छ र झारेर चाहिँ दुई टिपर ल्याउनु भएको थियो। एक टिपर यहाँ जानुभयो भने अर्को टिपर चाहिँ फेरि उता चाहिँ जाने भनेर भन्नुभएको छ। योभन्दा अगाडि पनि यहाँ 15 टिपर झार्नु भएको रहेछ। तस्बिरहरू तपाईँले देखिरहनु भएको छ। यसरी चाहिँ।
हामीले बोकेको होइन, अनि सरले चाहिँ स्कुटीहरू उपलब्ध गराउनु भएको,
हजुर। ए
यो पर त्यो
त्यही भएर यहाँको तपाईँको बाटो हिँडिसक्नु त कतिचोटि स्कुटी लड्यो लड्यो, सिटी सवारी पल्ट्यो।
यो ठाउँमा, यो जहाँ तपाईँ उभिनु भएको छ यो ठाउँमा।
यो यहाँदेखि परेँ म सरले भनेर हालेर अलिक अथवा चाहिँ
हजुर। भनेपछि
तपाईँको यहाँ सिटी सवारी टेम्पो हिँड्छ कि ए सर आपेर गाली गरेर यत्रो घर बनाएको छ, यत्रो बाटो बनाउनु सक्दैन भन्छ।
ए
कुरो कुरो जायज त जायज हो नि, म एक्लै गरेर के गर्नु, सबै भुक्ता मिल्नु पऱ्यो नि। त्यही मिलेर हामी पैसा कलेक्सन गरेर चाहिँ यति गर्न सकेको।
त्यस अहिले धेरै राहत मिल्यो तपाईँहरूलाई।
अहिले एकदम आनन्द छ, अहिले मजाले गाडी कुद्छ त।
अब के भन्नुहुन्छ त, मेयर साहब यही हुनुहुन्छ उपमा?
उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
त्यही हो। ल हवस् त हजुर।
सिटी
यही लाइन हो।
थियो है यता?
समस्या भन्दा पनि तपाईँको समस्या थियो नि, लगभग लगभग 4-5 वटा त स्कुलको गाडी मात्रै पुग्छ यहाँ। बिहान एक रन हुन्छ, फेरि बेलुका फेरि ल्याउनु पऱ्यो होइन, फर्किनु पऱ्यो, अलिकति खाल्टाखुल्टी समस्या छ क्या, अलिकति स्पेस नपुग्ने
हजुर।
अझै यहाँ
बस्ने
हजुर।
समस्या छ, यतापट्टिको पानी जम्मिन्छ यत्तिकै, हामीलाई त रातभरि भ्याएको
ओ भ्याएको त कराउँछ बर्खाको बेलामा।
यताको उयो गर्नु नै उयो भइरहेको छ।
धन्न यहाँ त नाली पनि छैन होइन, ड्रेन नभएकोले
ड्रेन सेन बनाएको छैन कि, अनि त्यही
छैन
गर्दाखेरि यहाँ त समस्या, धेरै समस्या छ नि यहाँ त।
भएर चाहिँ अलिकति माथिबाट पानी बगेर यतै आउँछ।
यो चाहिँ गाडी नफसोस् भनेर मात्र हो होइन।
अरूभन्दा पनि विशेष नानीहरूको लागि अलिक गाह्रो छ क्या स्कुलको गाडी।
स्कुलको गाडीहरू ल्याउन अहिले अलिक अथवा भयो होला।
धेरै असर भएन
धेरै नि अहिले
हजुर।
तपाईँको यहाँ स्पेस नपुगेर बसले त अब
त झन् पुरा उयो नै
दाइ मेयर साहबले बोलाउँदै हुनुहुन्छ।
लामो बाटो जान्छ नि त, यहीँ खाल्टो थियो
पानी सानी जम्ने।
हुन्छ है।
ल
उता हजुर निस्किँदैन।
तलसम्म हामीले बोकेर लगेको त त्यसरी।
तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र आउने दिनमा हामीले यस्ता कुराहरू, यस्ता अभियानहरू धेरै गर्नु छ। त्यो अभियानमा पनि सम्पूर्ण श्रमदाताहरूको, सम्पूर्ण घराने दाजुभाइ दिदीबहिनीहरूको साथ सपोर्टको हामी अपेक्षा पनि राखेका छौँ र हामीले राम्रो काम गर्दा गर्दै जाँदाखेरि हामीले सम्पूर्ण तपाईँहरूको सहयोग आजसम्म हामीले अनुभूति गरेका छौँ र आउने दिनमा पनि अनुभूति गर्नेछौँ। र यो सरसफाइ कार्यक्रमले हाम्रो धेरै कुराहरूमा परिवर्तन ल्याएको छ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
मिलन भाइको
नमस्कार, म मिलन राई, धरान 17बाट। यो सरसफाइ भन्ने चिज चाहिँ अति आवश्यक कुरा हो, धरानेले बुझ्नुपर्छ है। सरसफाइ चाहिँ स्वास्थ्यसँग पनि जोडेको हुन्छ, त्यसैले स्वास्थ्य रहनुको लागि पनि सरसफाइ चाहिँ अति आवश्यक छ। मेयर साहबको अभियान त हामीले गरि नै रहेका छौँ र हाम्रो आफ्नो घर आँगनमा पनि चाहिँ आफूले पनि गर्नुपर्छ भन्ने एउटा चाहिँ जानकारी दिन चाहन्छु हामी सबै अभियन्ताहरूले। अब त्यति नै मेरो चाहिँ सर्टकटमा छोटो मिठो शानदार।
अब दिल्लीबाट हाम्रो गायक
यहाँ यसो बोल्दैछ।
अब धेरै बोल्नु त आउँदैन त। आज सरसफाइ आएको लागि चाहिँ भनेर सबै साफसफाइ गरि नै राख्नुपर्छ भनेर चाहिँ सबै साथीभाइलाई। र अब यहाँ अभियानमा हामी सधैँ साथ दिइरहेको छौँ होइन, सधैँ नै साथ दिनेवाला छौँ। र अब आफ्नै घर आँगनदेखि लिएर सबै टोल टोलमा हामी सबै गरिरहेको छौँ। र अब साफसफाइ अभियान सधैँ नै अब गरिरहेको छौँ। सबै दिदीबहिनीलाई साफ सफाइ दिनुहोस् भन्ने भन्छु। ल।
बोल्नु पर्यो अब अलिकति
नमस्कार, मेरो नाम मनुराज राई हो।
अलिकति
सरसफाइ भनेको हामीले एकदम मध्यनजर गर्नुपर्छ र वडा वडादेखि लिएर नगर र गाउँ टोल सबैजना हामी एकदम सरसफाइमा मध्यनजर गरेर र हाम्रो मेयर साहबको अभियानलाई हामीले एकदमै तीव्र गतिमा अगाडि लानुपर्छ। सबै श्रमदाताहरू र अभियन्ताहरू एकजुट भएर एकैबद्धता भएर यो श्रम धरानलाई सफा राख्नुपर्छ भन्ने मेरो अनुरोध छ।
अब हाम्रो के अरे यता हाम्रो सुनिताजीले बोल्नुहुन्छ।
नमस्कार, मेरो नाम सुनिता गुरुङ हो, म धरान 16बाट होइन। मलाई चाहिँ सरसफाइ एकदम राम्रो लाग्छ। हाम्रो धरान सर आउनुभएकोदेखि चाहिँ हाम्रो धरान पहिला फोहोरहरू थियो, अहिले सरसफाइ गरेर राम्रो गर्छ। हामी हरेक शुक्रबार बस्छ र बिहिबार सरसफाइ अभियानमा हिँड्छौँ होइन। अनि शनिबार श्रमदानमा जान्छौँ। हामी सफा गरेर सफा गर्नुपर्छ, सरलाई साथ दिनुपर्छ सबैजना मिलेर, दिदीभाइ दाजुभाइ म त्यति भन्न चाहन्छु।
ल अब अन्तिममा सूत्रले बोल्छ अनि म बोल्छु। ल
सबैजनालाई नमस्कार। मेरो नाम सुप्रा कुमारी राई, म धरान 17बाट। सरसफाइ भनेको हाम्रो जीवनको सबैभन्दा अमूल्य चिजै हो।
साह्रो बोल्नु
हामी चाहिँ
ल।
अब हामी चाहिँ सबैभन्दा ठुलो धन चाहिँ हाम्रो धन सम्पत्ति हो सोच्छौँ, सुन चाँदी हिरा मोती सम्झिन्छौँ होइन। तर यो सबैभन्दा ठुलो धन चाहिँ सुन चाँदी हिरा मोती होइन मित्रहरू, सबैभन्दा ठुलो धन चाहिँ हाम्रो स्वास्थ्य हो।
अनि त्यसले स्वास्थ्य बनाउनको लागि चाहिँ के गर्नु पर्यो त? आफू सरसफाइमा ध्यान दिनु पर्यो। अब 2 वर्ष अगाडितिर त चारैतिर फोहोरै फोहोर थियो जताततै होइन। अब त्यो भोलाको विषयमा त सरले बनाउनु भएको भिडियोमा मैले पनि बनाएको थिएँ, तपाईँहरू सबैजनाले पनि हेर्नुभयो होला। जताततै चारैतिर फोहोर, प्लास्टिक, तपाईँको हरेक चिजहरू खाएर बाहिर बाहिर फालिएको हुन्थ्यो। तर हाम्रो मेयर साहब आउनु भएदेखि अहिले बाटोतिर प्रायः त्यस्तो फोहोरहरू छैन होइन। अब अरूको त के कुरा गर्नु, मेरै दोकान अगाडि पनि होइन चारैतिर त्यो बाटोतिर धेरै फोहोर हुन्थ्यो। तर हाम्रो मेयर साहबको अभियान आएदेखि अहिले धेरै सरसफाइ छ, म खुसी पनि छु। अनि यसरी नै सबैजना मिलेर यहाँ हामी धरान मात्र नभएर विश्वभरि नै यो हाम्रो अभियानले चाहिँ चिनाएको छ होइन। हाम्रो मेयर साहबको अभियानलाई म एकदमै सल्युट गर्छु, सम्मान पनि गर्छु। मैले मात्रै नभएर हामी सबैजनाले सम्मान पनि गर्नुपर्छ। सरसफाइलाई चाहिँ हामीले सबैभन्दा पहिलो स्थानमा राख्नुपर्छ। हाम्रो यो शरीरलाई मात्रै सफा गर्ने होइन कि हाम्रो सबैतिर घर वरिपरि है सबैलाई सफा गर्नुपर्छ। मेरो चाहिँ भनाइ यही नै हो, सरसफाइ चाहिँ सबैभन्दा पहिलो कुरा हो,
सकियो।
पहिलो स्थानमा दिनुपर्छ भन्ने मेरो मान्यता।
ल अब धेरै नभुलौँ, मैले थोरै केही कुराहरू राख्दै समापन गरौँ है त।
हस्।
र धन्यवाद छ सबैजनालाई। माइक नचाहिने नि, माइक नचाहिने, बोल्नै जन्मेको रहेछु होइन, माइक नचाहिने के। र के भन्छ अरे आज सफा बार को हाम्रो यो चाहिँ नि सानो आज चाहिँ हामीले फोहोर टिप्ने, मच्छरको लार्भा मार्ने कामलाई आजको दिन चाहिँ गरेनौँ के अरे। र आज चाहिँ हामीले यहाँनिर केही समीक्षा पनि गरौँ भनेर आएका छौँ। हामीले 2080 साल माघ 4 गतेदेखि सफाबार सुरु गरेको रहेछ र आजसम्म चाहिँ नि 31औँ हप्ता भयो है। र अब हामीले कहाँ कहाँ के के गर्यौँ भनेर पढेर पनि सुनाउनु पर्यो। हामीले चाहिँ नि 80 साल माघ 4 गते पहिलो चाहिँ हाम्रो धरानतिर 0 पोइन्टदेखि शिवधारा तलतिरसम्म बाटो सफा गरेछौँ। 80 साल माघ 11 गते दोस्रो हप्ताको मङ्गलबारे चोकदेखि स्वस्तिका चोक हुँदै स्टेडियम अगाडिसम्म गरिएको रहेछ। 80 साल 10/18 तेस्रो हप्ताको रेलवे चोक सिङ्मी चोक हुँदै सुन्दर बजार क्याम्पसम्म, क्याम्प गेटसम्म चाहिँ हाम्रो फोहोर मैला टिप्ने काम गरेछौँ। 80 साल माघ 25 गते चौथो धरान 15 को श्याम चोकदेखि पूर्वतिर सेउतीको डिलसम्म हाम्रो फोहोर टिप्ने काम भयो। 80 साल 11/3 गते पाँचौँ हप्ताको चाहिँ नि ग्रिन टी 18मा सरसफाइ सम्बन्धी छलफल गरियो यसरी नै त्यो दिन चाहिँ। 80 साल 11/10 चाहिँ तपाईँको छैटौँ के अरे सरसफाइ चाहिँ सप्तरङ्गी पार्कभित्र गरेका थियौँ। त्यहाँनिर चाहिँ त्यो 12वटा जति पिलर पनि गाडेको छ, त्यो उखालेर फालेको एउटा मुद्दा आएको छ, सानो पिचरिक्क सानो पितुर्के मुद्दा आएको छ है। पार्क पनि दिनुपर्ने अरे भित्रभित्र होइन, माफियाहरूले गाडेको रहेछ, सबै उखालेर फालेको, यत्रो सानो मुद्दा आएको छ, यसो सानो झिनो होइन, मच्छरभन्दा पनि सानो खालको। अनि 80 साल 11 महिना 17 गते होइन,
हिजोको भिडियोमा देखाएकै छैन नि।
त्यहाँदेखि सुन्नु है, सातौँ गरेको रहेछ धरान 14 को विजयपुरदेखि बुढा सुब्बासम्म, विजयपुरको त्यो चोकदेखि विजय के अरे तपाईँको चाहिँ नि बुढा सुब्बा मन्दिरसम्म गरिएछ। 80 11 24 गते आठौँ हप्ताको सरसफाइ धरान 11 विष्णु चोकदेखि रत्न चोकसम्म। 80 12 1 गते 9 चाहिँ 18 बुद्ध चोकदेखि भोटेपुलसम्मको चाहिँ दुई साइडमा हाम्रो होइन चिटिके पारेर काम गरिएछ। त्यसै गरी चाहिँ तपाईँको 80 12 8 गते दशौँ हप्ताको चाहिँ नि धरान 16 को सुम्निमा पारवाङ कार्यक्रम स्टेज त्यहाँ भएको थियो, त्यो फोहोर मैला निकै उठाइयो। 80 12 15 गते 11औँ चाहिँ हाम्रो धरान 16 सुम्निमा ए त्यो भनिसकेँ। 80 12 22 गते तपाईँको चाहिँ नि 12औँ हप्ताको चाहिँ हाम्रो यही उसमा छलफल भएछ। त्यस पछाडि 80 12 29 गते 13औं हप्ताको महादेव चोक धरान 15देखि श्यामचोकसम्म सरसफाइ गरिएछ। अनि 81 1 6 गते 14औं हप्ताको चाहिँ रेलवेदेखि तपाईँको चाहिँ रत्नचोकसम्म गरिएछ। त्यसै गरी तपाईँको चाहिँ 13 गतेको 15औंमा चाहिँ नि ग्रिन टीमा सचेतना भेला गरिएछ त्यतिखेर पनि। र वैशाखको 20 गते चाहिँ 16औं हप्ताको चाहिँ धरान 13 0 पोइन्टदेखि शिवधारासम्म फेरि गरिएछ। अनि 27 गते 17औं हप्ताको चाहिँ 13को 0 पोइन्टदेखि सारङ्गा मन्दिरको टर्निङसम्म गरिएछ फेरि, होइन। अनि तपाईँको चाहिँ नि 7 गतेको 18औं हप्ताको चाहिँ धरान 14को पञ्चकन्या मन्दिर परिसरदेखि किराँतकालीन दरबारसम्म गरिएछ। अब त्यसरी जेठ 10 गते चाहिँ 19औं गर्दाखेरि चाहिँ तपाईँको होइन यहाँदेखि तपाईँको चाहिँ यहाँ अन्तर्क्रिया गरिएछ। त्यसै गरी 20औंमा होइन के अरे बीचघोपादेखि मङ्गलबारे हुँदै शान्ति चोक को धरान 11को बाटो गरियो। त्यसै गरी 21औंमा विश्व वातावरण दिवसमा चाहिँ नि छाता चोकदेखि छाता चोकदेखि 13को अफिससम्म गरियो। 22औंमा स्वस्तिका चोकदेखि डिआइजी चोकसम्म सरसफाइ भयो भने 23औंमा चाहिँ भानुचोक सरसफाइ बेलुकी काममा हामी फेरि त्यसमा सहभागी बनेछौँ। 24मा धरान 16 पुल चोकदेखि धरान 11को स्वास्थ्य चौकीसम्मको डेङ्गुको लार्भा खोज्ने र नष्ट गर्ने काम सुरु भयो। 25औंमा धरान 8 हिमाली वन अगाडिको शहीद रत्न पार्कमा चाहिँ नि सरसफाइ तथा डेङ्गु लार्भा खोज्ने र नष्ट गर्ने काम गरियो भने 26औंमा चाहिँ बेलुकी भानुचोकमा हाम्रो चाहिँ उपस्थिति र सरसफाइ भयो। 27औंमा धरान 5 तल्लो देउरालीमा सर्च एन्ड डिस्ट्रोय गरिएछ। 28औं हप्तामा चाहिँ धरान 15 त्रिवेणी चोकमा सर्च एन्ड डिस्ट्रोय गरेर 29औं हप्तामा धरान 17 खैरेनीमा गरेर 30औं हप्तामा धरान 20 देवी गाउँ पारिपट्टि त्यो हाम्रो साबुन फ्याक्ट्री पारिपट्टि सर्च एन्ड डिस्ट्रोय गरेर आज 31औंमा हामी यहाँनिर भेला भइरहेछौँ। र यसरी हामीले थुप्रै ठाउँमा कामहरू गरेको अभिलेख पनि यहाँनिर चाहिँ नि होइन हामीले राखेका छौँ। र धेरै ठाउँमा हामीले चाहिँ नि यो खालको सचेतना कार्यक्रम फैलाउँदाखेरिको एउटा सकारात्मक परिवर्तन चाहिँ के छ भने अहिले हामीले पहिला जस्तो होइन जो पाए त्यसले यसो पानी खाएर फाल्दैनौँ, हो कि होइन रहेछ भन्दा यी है अघि पानी खाएको फालिन रहेछ होइन। हाम्रो नारा छ your pocket is your dustbin. के अरे यता आउनु भाइ, भाइले राम्रो गर्छ ठ्याक्कसँगले यहाँ उभिएर होइन। हाम्रो नारा your pocket is your dustbin.
Your pocket is your dustbin.
English मिल्यो? टिचरै हो नि, टिचरै हो है। भन्नुको मतलब अलिअलि हाँस्दै हाँस्दै सन्देश दिन्छौँ हामी होइन, साह्रै सिरियस दिँदा पनि रुन्छन् कि मान्छे, त्यसले गर्दा होइन। यो पकेट is your dustbin भनेको चाहिँ हाम्रो गोजीमा होइन यस्तो यो खतरङ खतरङ कुराहरू खाइरहन्छौँ हामी होइन, स्न्याक्सका खोलहरू यदि खायौँ भने हिँड्दै हिँड्दै आफ्नो गोजीमा राख्ने हो होइन। अनि डस्टबिन ठाउँ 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 ठाउँमा राखेको छ, त्यहाँनिर चाहिँ ठ्याक्क लगाउनु होइन। अब पानीको बोतल छ डस्टबिनमा अटेन नभन्नु, त्यो के छ भने झोलामा बोक्नु, हातमा झुन्डा रह्यो है, त्यो छ। त्यसले गर्दाखेरि फेरि एकचोटि नारा लौँ, your pocket is your dustbin.
No. Your pocket is your dustbin.
ल, यहाँहरू सबैलाई सबै कुराको लागि हार्दिक धन्यवाद दिँदै र पत्रकारजीहरूलाई पनि हाम्रो हरेक एक्टिभिटिजलाई एउटा म्यासेजको रूपमा प्रस्तुत सम्प्रेषण र प्रसारण गरिराख्नु भएको छ, त्यसप्रति धन्यवाद दिँदै पत्रकार साथीहरूको लागि thank you भनौँ त, Thank you.
Thank you.
Thank you.
Thank you to all of you.
ल, यति भन्न चाहन्छु, धन्यवाद। ल।
रमाइलो भयो।
पत्रकार साथीहरूलाई thank you.
पत्रकार मित्रहरूलाई thank you very much. Bucket चाहिँ डस्टबिन अरे।